ॐ श्रीमते रामानुजाय नमः। श्री मुक्तिनाथ परब्रह्मणे नमः। ऋषिमुनिहरूको तपोभूमि बुद्ध, जनक, सीता, याज्ञवल्क्य, गार्गी, व्यास, वाल्मीकि, पार्वतीहरूको जन्म तथा कर्मक्षेत्र, प्रकृतिको सुन्दर उपहार, नेपालका 75 जिल्ला मध्येको एक सुन्दरतम जिल्ला, पर्वतको कृष्णा गण्डकीको पवित्र तट श्री मुक्ति क्षेत्रमा अवस्थित मुडीकुवा गाविस वडा नम्बर 2 मा आफ्नै घरमा पितृ इच्छा पुरा गर्ने उद्देश्यबाट अभिप्रेरित भएर परिवारजनको शुभ सङ्कल्पमा आयोजित अनन्त श्री विभूषित रामानुजाचार्यका अनुयायी गोवर्धन गद्दी परम्पराका आचार्य सन्त कुलभूषण श्री कजराट स्वामी शालिग्रामाचार्य गुरुजी महाराजको आश्रम नागडिबाङ निवासी स्वाचार्य भगवत भागवत आचार्य कैङ्कर्यनिष्ठ आबाल ब्रह्मचारी श्री कजराट स्वामी नारायणाचार्य टिकारामज्यूको आचार्यत्वमा मिति 2066 साल कार्तिक 8 गतेदेखि आरम्भ गरी 16 गते सुसम्पन्न भएको श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ तथा 84 पूजा महोत्सव 2066 मा समाजसेवी, शिक्षाप्रेमी, प्रजातन्त्रवादी, कर्तव्यनिष्ठ, वैदिक धर्मदर्शन संस्कृतिका अनुयायी, महान भक्त, अतिथि सेवापरायण, असल पिता, असल अभिभावक, साहसी व्यक्तित्व, हाम्रा प्रेरणाका स्रोत आदरणीय बुबा ससुरा श्री इन्द्रप्रसाद गौडेलज्यूका श्री करकमलमा सभक्ति सादर समर्पित सप्तश्लोकी शुभाभिनन्दन पत्र। हे बाबा, सब दिन बिते हजुरका सत्कर्मका खातिर, शिक्षा शास्त्र पुराणको पठनले जीवन बन्यो उज्ज्वल। रोगीले पनि पाउँछन् हजुरको सेवा शुश्रूषानी, विद्या ज्योतिषले पनि बेला बखत सेवा गरेको छ नि। भोकले व्याकुल भई गरिबहरूले आएर माग्दा हुँदै सन्तुष्टै भई फिर्दछन्, अझ पनि ज्ञानी छ मान्छे भने। छोरा छन् अति सुन्दरै, छोरीहरू छन् सुन्दरी सुन्दरी, यथायोग्य मिलाई दान दिनुभयो, छन् राम्रा ज्वाइँ पनि। बाबाले जनको गरौँ हित भने राजनीति गर्नुभयो, लोकतन्त्रै ठिक हो भनेर सबलाई सम्झाइ हिँड्नुभयो। मान्छेले अझ नि यसै घरमा आएर सल्लाह लिई जान्छन्, काम गरी सदा सफल भई बस्छन् रमाइवरी। माटे देवलको उमावि जति भो त्यसमा हजुरको पनि ठुलो दान र त्याग पसिना नि बगिरहेको छ नि। कालीको तटमा बन्यो शिवजीको सुरम्य त्यो मन्दिर, बाटो औ नहरै बने सबतिरै देखिन्छ है सुन्दर। बाबाको अब देह वृद्ध हुन गो, शक्ति पनि क्षीण भो, कसले मार्ग बताउला नि घरमा मियो हराउने भयो। पहिल्यै दुःख पर्यो छ मर्म मुटुमा, देखिन्न देखिन्न रे, आमालाई लग्यो नि आज कसले, खोजेर पाइन्न रे। छन् राम्रा घरबार फाँट हरिया, यी शैल छायाहरू देखिन्छन् वनखेत चौर सबमा, ती हातका सिपहरू छन् छोरा परिवार जन घरमा छन् काष्ठ मण्डपमा। बाबाको घरबार सुन्दर छ है, यो भाग्य मिल्ला कहाँ। बाबाको तनको हटोस् रोग अनि आयु चिरायु रहोस्, बाणी सुन्न मिलोस् मिलोस् सुख सदा शान्ति मनैमा रहोस्। ऐक्यबद्ध भई बसुन् गृहजन भन्ने छ यो कामना। हे बाबा अति प्रेमले हजुरको गर्छौँ अभिनन्दन। हे बाबा अति प्रेमले हजुरको गर्छौँ अभिनन्दन। अभिनन्दन पत्र पुष्प समर्पकहरू छोरी ज्वाइँहरू पार्वती धिताल, रामचन्द्र धिताल, राधादेवी कँडेल, हरिप्रपन्न शर्मा, गीता उपाध्याय, बालकृष्ण उपाध्याय, सरस्वती बराल, बालकृष्ण बराल, गायत्री सापकोटा, हिमाल सापकोटा, दुर्गा सापकोटा, रामकान्त सापकोटा, अञ्जन, लुकुस, कुश, तुलजा, लक्ष्मण, उदय, भरत, सबिन, एलान, कविता, सबिना, अनिता आदि समस्त नाति नातिनीहरू, नातिनी बुहारीहरू एवं पलातीहरू।